माछा मार्ने मान्छेलाई नि मामा हिलो सुँगेर पत्ता लगाउँछ नि माछा कहाँ कुन चाहिँ दुलोमा छ भन्ने कुरो। म भनेको सुँगुर काटेर एक नजर हेर्ने बित्तिकै सुँगुर यो चाहिँ यति केजी हुन्छ। यस्तो सुँगुर पाठा अहिले कसले पनि किनेको छैन क्या, बिक्री नै हुँदैन। अनि यतिखेर चाहिँ म चाहिँ के चाहिँ घिच्नु हौ, हेलिकप्टर बिगेर उहाँ कोनामा गइरहेको छ, सबै डाँडा भाँडा त्यसको करङ सरङ सब भाँचिगएको छ। हिजो त रक्सी खाएर मातेर कसरी सुत्छ भन्नु त। अब सुँगुरलाई कट खुवाएपछि त्यो कटमा अलिअलि रक्सी त हुन्छ त्यो रक्सी। Hello everyone, good morning, I love you. आजको भ्लग भने चाहिँ फेरि पनि खेरुवा 5तिर सुँगुर हेर्नको लागि आउनु भनेर फोन गरिसकेपछि अब फेरि लाटागाडा फ्रेस हाउसबाट सुसन किराँती चाहिँ सुँगुर हेर्नको लागि जाँदैछु भने हाम्रो लाटागाडा फ्रेस हाउस चाहिँ हाम्रो उत्तम बबले चाहिँ अहिले चिकनलाई एकदम चमाचम ब्युटिफुल लभली मेकअप डेकोरेसन गरिदिँदैछ भने हाम्रो हर्सुक भाइ चाहिँ अहिले धान सुकाउँदैछ घरमा है। चामल सिद्धियो साथीहरू। अहिले म फेरि पनि खेरुवा 5तिर जाँदैछु है। अब यताबाटै जानुपर्ने हुन्छ खेरुवा 5 है साथीहरू। अब खेरुवा 5तिर म सुँगुर हेर्नुको लागि जाँदैछु। अब यही बाटो भएर हामी खेरुवा 5तिर जानुपर्छ सुँगुर हेर्नु। त्यहाँ पनि अब एउटा सुँगुर चाहिँ बेच्ने भन्दै हुनुहुन्थ्यो दिदीले, अब त एउटै सुँगुर भए पनि लिनु जानु पर्यो। अनि अर्को चाहिँ भनेको माथि शिक्षा विकास स्कुलदेखि पासतिरपट्टि हो, मम्मी मामाकोमा चाहिँ एउटा सुँगुर छ भनेर मलाई 6-7 दिन भइसक्यो फोन गर्नुभएको उहाँले पनि। अब मामा पनि अलिक कडा कडा हुनुहुन्छ, मामाले चाहिँ अब मिलाएर दिनुहुन्छ हुँदैन होइन। र पनि अब गइसकिसकेपछि लाटागाडा फ्रेस हाउसको ओनर सुसन किराँती गइसकिसकेपछि चाहिँ लडी बढी गरेर भए पनि साथीहरू सुँगुर त किनेरै छाड्छु म होइन। हजुरहरूलाई म भिडियो बनाएर देखाउने छु लडी बढी गरेको पनि। अब आफ्नै मामा पर्नुहुन्छ उहाँ, साइनोले मामालाई कसरी जामा लगाइदिनुपर्छ तरिका त्यो मलाई पनि थाहा छ है साथीहरू। अब जाउँ, हजुरहरूलाई म सुँगुर किनेको पनि भिडियो बनाएर लगाइदिन्छु साथीहरू। गाडीमा अब पेट्रोल पुरै जिरो छ होइन, अब पेट्रोल त लाउनै पर्यो, अहिले बाटोमा फेरि गाह्रो अप्ठ्यारो हुन्छ है। बहिनी पेट्रोल देऊ न। मकै पनि यता त सुकाउन थालिसक्नु भएको छ रोडमा, यस्तो मजाले छिट्टो पनि सुक्छ होला यो मकै त, सायद हाइब्रिड मकै नै होला। ल साथीहरू अब पेट्रोल त लाउनै पर्यो होइन। ल फाइनली अब भटभटेमा एक जम्बु तेल पनि लगाइयो साथीहरू होइन। एक जम्बु तेलले चाहिँ अब लगभग यो हाम्रो स्कुटीलाई 2 दिनसम्म पुग्छ है साथीहरू। 2 दिन चाहिँ लेटाङ नगरपालिकाभरि कुदाउँदाखेरि पनि मजाले तेलले पुग्छ। अब चाहिँ हाम्रो दिदीकोतिर आउने आउने बेला भयो साथीहरू। यहाँदेखि यता अब टर्न लिनुपर्छ मदन भण्डारी लोकमार्गलाई छोडेर है, यतापट्टि हो। दिदीले पनि सुँगुर मजाले पाल्नुहुन्छ, थाप्छ पनि दिदीलाई, हाम्रो हात पनि मिल्छ। दिदीलाई पाठाहरू पनि मै लगाइदिन्छु होइन, अनि ठुलो काट्ने भनेपछि मै झिकेर लान्छु। आइपुगे साथीहरू हाम्रो दिदीको घर है। अनि दिदीले कुन चाहिँ सुँगुर बेच्ने हो एउटा चाहिँ झिकाइदिनु भन्दै हुनुहुन्थ्यो। ए नाना, यसले चाहिँ मलाई जहिले भुक्छ हौ, नभुक नभुक, कति साह्रो भुक्दैछ हौ। ल अब यतापट्टि चाहिँ सुँगुर छ है साथीहरू। हाम्रो नानाले रक्सी पारेको पारेको हुनुहुन्छ। कुन चाहिँ हो नाना सुँगुर? यसले चाहिँ, यसले कि यसले चाहिँ खोजेको बिर, यसले चाहिँ बिर खोजेको, यसलाई चाहिँ झिक्ने, ए यसलाई चाहिँ झिक्ने, यसले चाहिँ बिर खोज्दो रहेछ हौ। सुँगुर त बढ्दो रहेछ त हौ दिदी, किन झिक्नु हौ?
भन्नुहुन्छ नि, यो मेरो
ए बचत पनि कुन बचत तपाईँको? भाग्योदय चाहिँ ताली पड्काउने बचत त होइन नि। ताली पड्काउने बचतले त खरानी बनाउँछ नि, खटिया सटिया पनि लगिदिन्छ है घरको। अनि यो पनि घुरिलो भइ गइहालेछ नि होइन।
चारो खाँदैन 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 भन्दै
2-3 दिन त सातो खायो, त्यसले सातो खोजेको रहेछ क्या।
2-3 दिन होइन कि नाना, यस्तो नि त सुँगुरहरूले मैले भने त तपाईँहरूलाई पनि ठाउँ सरेपछि अलिकति चारो खाँदैन नि त हौ नाना।
अहिले त खान्छ,
अहिले चाहिँ मजाले खान्छ नि होइन चारो।
मजाले खान्छ पनि, बढ्ने रहेछ क्या।
कुन कुन चाहिँ?
यो यसरी खोजेको छ र मात्रै है, यो पनि बढ्छ।
बढ्छ नि, त्यो पनि बढ्छ, यो पनि बढ्छ। सुँगुर बढालु नि हो नि त नाना यो।
यो छोटा, यसको चाहिँ छोटो खुट्टा छ क्या, बढ्दैन। यो चाहिँ बढ्छ अझै।
तर यसलाई नि ढुङ्ग्राइदिनु, यो वीर भुत्नालाई ढुङ्ग्राइदिनु। कुनलाई चाहिँ यसलाई चाहिँ लानु भनेको? ए यो छोटो खुट्टा बुदुनीलाई चाहिँ लानु।
उठिँदैन उहाँ कता उठ उठ यता तँ चाहिँ उहाँ कहाँ चाहिँ गरेर ल।
उठ न हौ। लु अघि अघि खोरमै हगो। लु नाना कुन चाहिँ बेच्ने? यो चाहिँ होइन, यो खुट्टा छोटो भएको चाहिँ हो यो चाहिँ।
यो चाहिँ निकाल्नु।
अब लु भन्नु कति दिनु नाना?
अब कति दिनु होइन हौ, कतितिर हगेको।
अब नाना कति भन्नु हौ मैले त तपाईँलाई,
बचत गर्ने पैसा पनि पुग्दैन होला यतिमा।
कति भन्नु त तपाईँको बचत?
मेरो त
ठिक्क भन्नु नि, धेर नभन्नु,
बचत त जम्मै रिकर्डिङ गर्दा गयो कतिको छ,
भन्नु त लु कति?
पल्लोमा 12,000।
12 र 2400ले त अनि 14,600 हुने रहेछ।
त्यति हो,
आम्मामामा, अनि मलाई चक्लेट खाने पैसा पनि आउँदैन होला त।
त्यति आउँछ, त्यति छ हौ मेरो बचत।
त्यतिमा लाँदाखेरि त यो चाहिँ अझै लामो भयो नि नाना।
त्यही त, त्यो चाहिँ अहिले त्यत्तिकै चारो नपुगेर अलि यिनीहरू दुब्लाएका छन् है।
तर दुब्लाको भन्दा पनि के नाना दुब्लाको हौ, हिँड्नु नसक्ने भइसकेको छ त्यो अहिले नै।
र त यी दुइटालाई चाहिँ पछि एकैचोटि निकाल्नु के, अनि पाठा पनि हालिदिनु यो र उ त्यसलाई चाहिँ म अब यसलाई र त्यसलाई मजाले पोसाएर चोकर सोकर ल्याएर भने अहिले त अब चोकर पनि दिएको छैन।
हेर। चोक्कर त पर्दैन नाना, तपाईँको यो कट खाएपछि त्यत्तिकै सुँगुरलाई नि नाना, कटले पनि, कटमा पनि अलिअलि त रक्सी हुन्छ नि त। जस्तो मान्छे नै रक्सी खाएर मातेर कसरी सुत्छ भन्नु त। अब सुँगुरलाई कट खुवाएपछि त्यो कटमा अलिअलि रक्सी त हुन्छ, त्यो रक्सीले गर्दा मातेर उनीहरू पनि मस्तले सुत्छ क्या सुँगुरहरू। सुँगुर चाहिँ यो सुँगुर पनि पहिले अस्तिको लगेको खोरको जस्तो जस्तै खालको रहेछ यो सुँगुर, हेर्नु त।
त्यही त, बिहोरा पनि त्यही खालको छ है। त्यो त कतै सलक्कै आएछ भन्दै थियो क्या बिहोरा।
सुन्दैछ पुरा त्यसले,
सलक्कै त्यही नै आएछ।
त्यही खालको नि नाना ठ्याक्कै नै।
कराई त्यही छ होइन, त्यहाँ कुटुन्जेली मात्रै नभए ऊ त्यहाँ हगिदिन्छ, त्यो त्यसै गर्थ्यो।
ए यहीँ हग्छ यसले पनि, ए यहीँ हग्दो रहेछ त अनि।
कन्नु फर्काउँछ उँभो, यहाँ हेर्नु न डन्ठी चाहिरहेछ, उँभो कन्नु फर्काएर हगिमुती गर्छ कि, अनि डन्ठीले हिर्कायो भने त्यहाँ गर, नभए ऊ उँभो गर्थ्यो। तर खुवाइ त्यसको त्यो सलक्कै आइरहेछ यो, तर यो बढ्ने रहेछ क्या यो र यो दुइटा।
बढ्छ नाना, यो पनि बढ्छ मजाले।
मलाई यस्तो आपत पनि पर्ने थिएन कि यी बचत आएका छन्, मैले के गरेर गर्ने।
नाना कति दिनु त हौ अब हौ? अब 14,600 हुन्छ।
तपाईँको जम्मै
14,600 दिँदा त नि मलाई त शून्य नै हुन्छ होला फेरि।
सुन्ने
शून्य नै हुन्छ होला। लु भन्नु है कति दिनु, भाइलाई पनि नमारिकन भन्नु।
अब के भन्नु, 14,600 पर्ने होइन,
14,600 हुन्छ तपाईँको बचत चाहिँ। लु यति चाहिँ दिनु भाइ भनेर भन्नु न मेरो दिदी।
14,000 दिनु छोड्दै त्यति
14,600 600 चाहिँ छोडिदिनु भएको नाना।
छोड्दैन।
ल बिचरा अब दिदी नानाले मलाई नि सुँगुरहरू दिनुहुन्छ। अब मैले नि यो पाठाहरू पनि साथीहरू मैले नै लगाइदिएको होइन, अब किनभने मैले नै लगाइदिएको सुँगुर हो साथीहरू। यो सुँगुर चाहिँ अब अलिकति अब आफूलाई दिने मान्छे, आफूलाई माया गर्ने मान्छेलाई हामीले पनि माया गर्नुपर्छ।
अनि यो दुइटा चाहिँ एकैचोटि निकालेर मलाई दुइटा घरमा भराउने हिसाबले
14,000 हुन्छ। ल अब नानाकोमा चाहिँ फाइनली 14,000मा मुद्दा मिलाएर साथीहरू अब म बमबहादुर मामाकोतिर पनि माथि जानुपर्ने छ। माथि बोलाएको बोलाएको छ मामाले पनि।
म त एक दुई दिन पछाडि पो आउनुहुन्छ नि त, आजै आइहाल्नु भयो।
होइन नि तपाईँलाई अब आपतै परेको होला जस्तो लाग्यो। हिजो आएर कमसेकम त्यहाँबाट पैसा मागेर लानु भनेर मैले भनेको त हौ नाना।
तिनीहरूले फोन गर्नु त कस्तो अस्ति त के गरेको त्यसले
1 2 3 4 5 6 7, यी नाना तर केटाहरूले पनि यस्तो एकपल्ट चाहिँ फोन गर्नु चाहिँ लगाउँछ कि तिनीहरू पनि अब त्यहाँ अब उनीहरूलाई पनि फेरि पैसा दायाँ बायाँ भयो भने उनीहरूले पनि हिसाबहरू मिलाउनु पर्ने हुन्छ नि त। मैले विदुर त छस् भने चाहिँ नाना आउँदाखेरि 2000 दिई पठाइदिए पैसा, त छैनस् भने भाइहरू छ भने चाहिँ फोन गर्नुहुन्छ नानाले भने। त्यो दिन म फेरि कहाँ गएको थिएँ भने उता बेलबारीदेखि पर के भन्छ हौ,
घरमै रहेछ।
खोर्सानी गएको थिएँ नाना हो, त्यो खोर्सानी गएको थिएँ, त्यही नम्बरमा चाहिँ फोन आएको थियो खोर्सानीबाट पनि।
अनि के गर्नु भएर अनि नबेच्ने थिइनँ क्या म यति तिनवटा
अनि फोन नम्बर छोडेको थियो र मजाले बढ्दैछ सुँगुर त। यो अब एक महिना जति पाल हुँदै हो त, अनि 22 23 24 25देखि उकालोकै हुन्छ होला। यो चाहिँ सर्लक्कै जस्ताको त्यस्तै नै आएर त्यही ठाउँमा बस्छ हौ यो। होइन?
बिहेर सेहेर सबै त्यही छ क्या, खाँदैन।
यसले खाँदैन ल। अनि पहिले त वनस्पति नै मात्रै घिचेको त यसले, अनि यो पनि माथि क्या हो त, यहाँ त चुइँ चुइँ मात्रै गर्छ, चल्दैन, चटपटाउँदैन।
खाँदैन त।
यसलाई जुम्रा चाहिँ अलिअलि परेको रहेछ नाना।
ए जुम्रा तपाईँलाई कति टिपिदिएको, पहिले त जुम्रा त भन्नुहुन्छ
यो सुँगुरो बोसो ल्याउने कि नाना हाम्रोबाट अलिकति, अनि सुँगुरो बोसो लगाइदिनु त, सुँगुरो बोसोले पनि जुम्राहरू सबै जान्छ। ल नाना,
60,000 जति समाउनु पऱ्यो।
म साथीहरू जति समाउने भएर नभन्नु नाना, बोसोवाला सुँगुर अब गर्मी त्यति खाँदैन। अब यो तपाईँको 2 महिना लगभगमा त यो त बेच्ने हुन्छ। शनिबार हाम्रो विदुर भाइको बुवाको काट्दाखेरि एउटा सुँगुर, उसले पनि ठुलो छिप्पिएको सुँगुर किनेको थियो। बोसो यस्तो नाना मान्छेले मासु खानु मान्दैन गर्मीमा, यत्रो मोटो बोसो त हौ नाना, बोसो क्या
यता पानी हुँदैन।
कसै नि त्यो सुँगुर पाठा लिन आउने भनेको किन आउनु भएको?
कहाँनिर
त्यो मेरो अब लानु त्यो
पाठा अब अहिले बिक्री नै छैन नाना।
हेर्न आउनु त।
लु म आउँछु लु हिँड्नु। हाम्रो यहाँ अब नानाको पनि पाठा हेरिदिनु पर्यो साथीहरू। के गर्नु त हौ नाना, अब युट्युबे भएको छु भाइ, अब युट्युबे भइसकेपछि यसो भ्लग बनाउँदै बनाउँदै हिँड्नुपर्छ। बढ्नु चाहिँ बढेको हो नाना यतिको होइन, बढेको हौ नाना, तपाईँलाई त्यस्तो लाग्छ मात्रै।
बढेको हो मलाई माउ पाल्ने चाहिँ राम्रो हुन्छ अरे भन्छ नि।
यो पुच्छर हेर्नु न कत्रो कत्रो छ, पुच्छरको डन्डी ठुलो भयो भने नि सुँगुर पनि ठुल्ठुलो हुन्छ। त्यस्तो हो। यो तिनवटा चाहिँ एउटा माउको हो, यो एउटा चाहिँ फाल्टै छुट्टै होला, यो चाहिँ होला, यो अर्कै
कम्ता हो, त्यो अलिक अर्कै त्यो झन् पुच्छर ठुलो छ त्यसको कि
यसको झन् पुच्छर ठुलो रहेछ। पुच्छर अनि खुट्टाहरू पनि हेर्नु न कति अलग अलग छ यिनीहरूको।
अलिकति उयो कि अलिकति हो, त्यो चाहिँ अलिक लुतो लुतो पनि छ अलिकति।
यो
अलिकति अर्को जस्तो पुस्ता छैन नि।
यो अलिकति भुत्ले टाइपको छ क्या नि।
हो, बुझ्ले भन्नु खोजेको मैले भन्नु आएँ।
ल हौ, खाइस् त चारो खाइसकिस् त, के हेरेको यता हौ?
यो बिरामी भएर यो चाहिँ बिरामी भन्दा पनि छेऱ्यो मात्रै क्या, केही दबाई चाहिँ गर्नु पर्ने भन्दाखेरि पखालाको दबाई चाहिँ लिएर खुवाएँ। 12 दिन छेरेको छेरे छेरेको छेरे भयो त्यो चाहिँ।
सेलन पानी त चढाउनु परेन नि यसलाई होइन।
के को चढाउँछ हौ, पखालाको दबाई चाहिँ लिएर खुवाएँ नि, बल्ल 12 दिन पछि खुवाएर चट्टै भयो। अनि त्यो यस्तो सानो सानो भइहाल्यो, त्यो चाहिँ हेर्नु त्यत्रो ठुलो भइसक्यो उसकै साथ।
यसले नाना बिर खोजे जस्तै देख्छु म फेरि।
होइन होला, बिर खोज्यो भने त भाइ बसिराख्दैन नि, कराउँछ नि।
ए बाबा सुरुवात स्टार्टिङ चाहिँ भएको जस्तो लाग्यो, तर
होइन होला, त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ।
अब नत्र भने त्यसरी कहाँ पिसाब फेर्ने सुनिन्छ त हौ नाना नि।
कहाँ सुनेको हौ यो? होइन,
त्यस्तै देख्छु म, उता पल्टाउनु त हो त्यस्तै देख्छु।
यता पल्ट होइन होइन, त्यस्तै हो क्या।
अनि तर कुनै कुनै त्यस्तै पनि हुन्छ होला।
हो त्यही त हो नि।
त्यो पनि हो। यहाँ नाना घरमा सुँगुर सुँगुर मिलाइसकेर अब चाहिँ म बमबहादुर मामाकोतिर जाँदैछु साथीहरू। सुँगुर पाल्नु पनि त्यति सजिलो छैन होइन, यसरी जहाँ रक्सी घाँस दाउरा गर्नुपर्ने हुन्छ साथीहरू। यो अब भोलितिर उठाउँछु म ल। ए लु ना म लागेँ ल। ल साथीहरू, अब चाहिँ म 5 नम्बर सिरान चिरान खेरुवातिर हन्टिङमै जाँदैछु साथीहरू। किनभने अब म यहाँबाट चाहिँ उकालो जाँदैछु, शिक्षा विकास स्कुलतिर जानुपर्ने साथीहरू। भाइ के छ? यो चाहिँ हाम्रो लेटाङ क्याम्पस है साथीहरू। यो श्री शान्ति भगवतीमा चाहिँ 12सम्म पढाइ हुन्छ भने त्यहाँदेखि 12देखि माथिको चाहिँ यो चाहिँ पढ्ने कलेज हो साथीहरू। अब यहाँबाट पनि हामी मासतिर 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 जानुपर्ने हुन्छ। अब एउटा हातले स्कुटी कुदाएर एउटा हातले चाहिँ भ्लग बनाइरहेको छु। भिडियो बर्बिपला है।
हेर्वा बर्कर भनेर यसलाई चिनिन्छ साथीहरू। अब म यहाँबाट पनि अझै पूर्व गएर उत्तरतिर जानुपर्ने हुन्छ साथीहरू। स्कुल पढ्ने विद्यार्थीहरू पनि निस्किन थाल्यो, लगभग अब 9:30 बज्यो होला है। अस्ति मैले चारवटा सुँगुर माथि करमबोटेमा किनेर बनाएको थिएँ भ्लग हजुरहरूलाई होइन, त्यही बाटै हो यो पनि, त्यही बाटै जानुपर्ने हुन्छ। सुँगुर निकाल्नु चाहिँ, सुँगुर किन्नुको लागि चाहिँ अब मामा छ छैन घरमा फेरि। ल फाइनली अहिले चाहिँ हामी ठ्याक्क अजम्बरी चोक, अहिले हालको चाहिँ पहिलेको चाहिँ पुरानो विद्युत चोकतिर आएको छौँ साथीहरू है। म आएको यो बाटो हो है। ए बच्चाहरू बोर्डिङ पनि लाँदै हुनुहुन्छ भेनमा, एकदम राम्रो हो यो चाहिँ। अघि भनिसकेँ मैले लगभग 9:30 बजिसकेको छ होला। अस्तिको भ्लगमा लगाएको चाहिँ मैले हजुरहरूलाई यहाँदेखि पारिपट्टिको है, यहाँदेखि यो बाटोबाट पारिपट्टि हो साथीहरू है, यतातिर यो डाँडातिर हो भने अब अहिले सुँगुर लिनु चाहिँ हाम्रो बमबहादुर मामाकोतिर यो बाटो यतातिर जानुपर्ने हुन्छ। हामी त्यतैतिर जाँदैछौँ है। भने स्कुटीको चाबी पनि हरायो साथीहरू, अब कहाँ हरायो। ए स्कुटी स्टार्टको स्टार्ट छ होइन, अब यसरी नै कुदाउनु पर्ने होला स्कुटी पनि। अब चाहिँ म हाम्रो बमबहादुर मामाकोमा, मामाको देउता बिग्रेको छ कि छैन अब कस्तो छ जोखना हेरेर जानुपर्ने हुन्छ, नत्र भने मामाले अब पाइल्स बल्झिने गरी दाम भन्ने हो कि होइन, मनमा ढुकढुक त भइरहेको छ। हेरौँ अब मामालाई म जामा लाउँछु कि मामाले भान्जालाई जामा लगाइदिने हो। बमबहादुर मामाको घर पनि ठ्याक्क आइपुग्यो। ल मामाको घरमा चाहिँ बाइक देख्दा चाहिँ अब मामा पनि यहीँ हुनुहुन्छ जस्तो लाग्यो है। मामा ए यहीँ हुनुहुँदो रहेछ। खै तपाईँको बाइकको चाबी दिनु, मेरो स्कुटीको चाबी नै हराएछ, झरेछ। ल्याउनु त, बन्द गरौँ। खै चाबी, चाबी कहाँ झरो झरो हौ। ल साथीहरू हेर्नु त, अब स्कुटीको चाबी नै झरो, अब तनाव टेन्सन भएन। अब स्कुटीको चाबी छैन है, बाइकको चाबीले यसरी बन्द गर्नुपर्छ साथीहरू, बाइकको चाबीले यो 220को। हिँड्नु त मामा कुन चाहिँ मुद्दा मिलाउनु पर्ने, आमा मामा त पुरा कपाल सपाल काटेर हेन्सम हुनुभएको छ आज। सुँगुर चाहिँ मिलाएर दिनु होला मेरो मामा। लु हिँड्नु त कहाँ, कुन चाहिँ सुँगुर हो, आउनु त। ल साथीहरूलाई म अब हाम्रो बमबहादुर मामाकोमा सुँगुर देखाइदिन्छु साथीहरूलाई है। अब मामाले मिलाएर दिनुभयो भने दिनुभयो, कि मामाले जामा लाउनुहुन्छ कि भान्जाले जामा लाउने हो थाहा छैन।
ह्यान्डसम छ।
हेन्सम चाहिँ हेन्सम रहेछ है, दामी लभली सुपर हिटै रहेछ सुँगुर चाहिँ, सर्लक्क परिगएको। ओहो यो पनि कम्पु गराएर खेल्ने खालको हो क्या हौ, पुरा तर्सिने खालको रहेछ नि त मामा, मान्छे धेरै भएर रहेछ।
दुइटा बिट लाग्यो कि
ए यो दुइटा, ए दुइटै बिर लाउनु भएको यो लामो लामो छ, खुट्टा पनि टिक्रिक टिक्रिक परेको छ, तर अलिकति यसको थुतुना चाहिँ अलिकति यसको चाहिँ चुच्चो चुच्चो रहेछ नि निमा, यसको चाहिँ थुतुना अलिक चुच्चो क्या, त्यो पल्लोको चाहिँ ठिकै छ। पाठा अहिले छैन मामा, बिक्री नै छैन, माउ पनि लाग्यो। अनि आमा छोरीसँगै पाल्नु हुँदैन अरे त हौ,
दुनियाँले पालिरहेको
होइन पिरोल छ भन्छ क्या। कति कति पढ्छ र भन न, राम्ररी भन त बाबा, यता फर्केर भन न, तिमी कति पढ्छौ बाबु?
त्यो भन्यो त फर्काउनु
ए 4मा।
अहिले
यहाँ तेरो बोर्डिङ पढ्ने मान्छे यसरी लजाउँछौ भन त, तिमीले भन न नि, कति पढ्छौ भन त?
राम्ररी अहिले भरे भिडियो देखाउँछ भरे। ओइ के भन्नु
3मा। कति वर्ष पुग्यो? 7 वर्ष। अनि तिम्रो नाम के हो भन त? हँ, अलिक साह्रो भन न। ए बाबाको नाम? निशान तामाङ। मामुको? अरे हो ल, कति बाबु कति मजाको ज्ञानी बाबु रहेछ। ल यतापट्टि चाहिँ खसी बनाएर पनि राख्नु भएको रहेछ। यो चाहिँ, यो पनि बेच्दै हो यो पाठा पनि?
बेच्दै भने दुईटा
हँ, दुईवटा चाहिँ कुन कुन बेच्ने भन्नु त? कसरी? लु नानी, लु नानी, नानी कुन कुन चाहिँ बेच्ने भन्नु न। जुनै लाँदा भयो। कसरी दिने भन्नु त मामा? मामा 6000ले दिनु नि त, दुईवटा लगिदिन्छु। ए सातमा भन्नु नि, तपाईँको सातमा त अहिले त्यो खालको सुँगुर त एउटा पनि जाँदैन। यो पनि 6ले दिनु भने चाहिँ म आफै घरमै पाल्छु क्या। 20,000, आमा, 20,000 भन्ने बित्तिकै त अनि 20,000 40 केजी मासु पुग्छ त मामा। त्यो कस्तो कुरा गर्नुहुन्छ हौ तपाईँ पनि?
पुग्दैन हौ, एक मास पुग्दैन।
हँ मामा सबै घरको चाहिँ सबै पुग्छ, मैले हेरेको चाहिँ पुग्दैन। हामी एकपल्ट सुँगुर हेरेपछि थाहा पाउँछौँ क्या। माछा मार्ने मान्छेलाई नि मामा हिलो सुँगेर पत्ता लगाउँछ नि माछा कहाँ कुन चाहिँ दुलोमा छ भन्ने कुरो। म अन्दाज म भनेको सुँगुर काटेर एक नजर हेर्ने बित्तिकै सुँगुर यो चाहिँ यति केजी हुन्छ है भन्ने कुरा मलाई पनि थाहा हुन्छ। यो भनेको तपाईँको धेरै भयो भने 38 केजी मासु पुग्छ मामा। तपाईँले झन्डै झन्डै मिल्ने दाम चाहिँ मिल्ने दामै गर्नुभएको।
कस्तो मैले हौ, झन् माछालाई बनाउने भन्दा झन् बोलाएको।
बुझेँ मैले, तपाईँले भनेको पनि कुरा ठिकै हो कि मामा। अब सुँगुरको दाम ठिक ठिकै गर्नुभएको, अब 20,000 30,000 होइन, सर्लक्क म चित्त बुझाएर दिन्छु मेरो मामालाई। माइजूले पनि गुनासो नगर्नु, मामाले पनि गुनासो नगर्नु। त्यो पाठा दिनुहुन्छ भने 12,000 दुईवटाको भयो, म आफै घरमा लगेर पाल्छु।
म चाहिँ ढाँट्दैन,
ए मामा तपाईँले एउटा एउटा गाउँमा बेच्नुभयो होला 7,000 8,000मा बेच्नु होला, मैले देखेँ त देखिनँ नि।
देखेन
भन्नु जति पनि पाउँछ, लानु नलानु सक्नु नसक्नु आफ्नै हातमा छ होइन। म मेरो दमले पुग्यो भने म लान्छु, दमले पुगेन भने लाँदिनँ,
आयो त मजाले।
पाउँछ नि होइन। तर अहिले यो सुँगुर पाठा भनेको मामा
भाउजू छैन अरे भन्ने सोध्दैछ।
जहाँसुकै लानु, तपाईँको यस्तो सुँगुर पाठा अहिले कसले पनि किनेको छैन क्या, बिक्री नै हुँदैन। अनि यसपालि हामीले 3200 रुपियाँ गोटाले बेच्यौँ हौ, 5000 गोटाले लिएको भुनीहरू पनि। अनि 1 2 3 4 5 6 7 8 2 16 17, लु 17,000 देख्छु मामा।
हुँदैन,
चित्त बुझाएर राख्नु पैसा 17,000 पनि दिएको, तर यो 3 दिन जति चाहिँ पालिदिनु। सुँगुर प्याक छ। ए
अब दुई छ दिन केही पनि बोल्दैन।
दुई ए मामा यो अनि मैले 38 केजीको दिएर चाहिँ म चाहिँ के चाहिँ घिच्नु हौ? हेलिकप्टर बिगेर उहाँ कोमामा गइरहेको छ, सबै डाँडा भाँडा त्यसको करङ सरङ सब भाँची गएको छ। हिजो त सिसा पनि झरेर आइदियो। यहाँ हेलिकप्टर ऊ स्कुटीको अहिले चाबी नै हरायो, तपाईँकोमा आउँदाखेरि आउँदा आउँदै चाबी हरायो। अब त चाबी पनि 350 जस्तो परि नै हाल्छ। अब त्यो हाम्रो त अतुल टेम्पू हो, अब त्यसको त अब सामान पनि केही नै नपाउँदो रहेछ अतुलको।
सुँगुर भन्नु 17.5 200 हजार।
अब हो यस्तै कुरा गर्नुहुन्छ ला भनेपछि म त लास्ट अन्तिममा परेको रहेछु होइन।
कति दिन पहिला बोलाएको तपाईँलाई?
आम्मामा, 17.5
अघि आएको थियो मासु घरमा आएको थियो क्या, मासु घरमा आएको थियो क्या अघि
तपाईँलाई नै बसिराखेको नदिएको।
लु, 17.5 भयो, लु पक्रिदिनु लु, 17.5 भयो त, लु भयो, लु 17.5 भयो।
आएको थियो मासु घरमा।
अब भान्जालाई रित्तो हात नपठाउनु। यहाँ मैले भ्लग बनाएको पनि छु, यहाँ फेरि साथीभाइहरूले हेर्दाखेरि ओहो मामाले चाहिँ उल्टै भान्जालाई जामा लागेछ भनेर फेरि त्यहाँ कमेन्ट नगरोस् साथीभाइहरूले पनि। 18 नभन्नु मामा, 36 केजी पुग्छ हौ। 500 रुपियाँ म लगाइदिन्छु त, मेरो मामा यहाँ छ त हौ, 500 रुपियाँ हौ, छ्या, त्यसो नभन्नु न हौ भान्जालाई। लु पक्रिनु, त्यो दुईवटा लानु।
मासु
अहिले न्युनो खन्दा 1 केजी मासु त त्यो उठिने भएन, त्यो लानु नलानु पाठा। हजुर,
त्यो दाम दिनु त्यसको भने
अनि 12,000 ठिकै हो त मामा हो।
कति सातो दिएको मैले ढाडतिर कसम यतिखेर भएको
साथमा अलिक ठुलो गत्तीले छानेर लगायो होला नि त हौ।
होइन। अनि एउटै साइज सबै एउटै खालको त्यही म 10वटा थियो
यो चाहिँ किनभने तपाईँको चाहिँ मैले किन लानु खोजेको भने नि माइजू, तपाईँहरूले त्यो झारपात खुवाउनुहुन्छ नि त होइन, देखिरहेको छु, झारपात खुवाएको देखिरहेको छु। त्यो भएर चाहिँ मैले पनि लगेर भनेको उही निगुरोको झारहरू अनि अलिअलि मासुको त्यो कुखुराको आन्द्रा भुँडीको अनि सुँगुरको त्यो टाउको हड्डीहरू, खुट्टाको खुरको हड्डीहरू त मिसाएर खुवाउँछु। त्यो भएर चाहिँ मैले लानु खोजेको क्या, कट खुवाउने त म पनि लानु सक्दिनँ नि त।
मेरो त यो सबै अस्ति खसीको छेर सबै दबाई गरेर
लु यो यस त्यो चाहिँ यसको बहिनी लु होइन सुन्नु न, यो दिएर 12,000 दिन्छ क्या, यो दिएर 12,000 दिन्छ माइजू, जम्मा 13,000 भयो।
अहिले
दिइपठाउनु लु भान्जालाई, मुस्कान नदिनु न माइजू कस्तो। लु
एउटा दसैँलाई एउटा
अनि एउटा राख्नु नि त माइजू, हुँदैन त त्यो लोभ नगर्नु क्या, धेर पाल्नु पनि सक्नुहुन्न हौ।
सकिन्छ नि, मन नगरेको मामा हिँडिराख्नु,
यत्रो ती तिनवटा माउ पाल्नु त टिभी नै निस्किन्छ उस्तै मान्छेलाई हो त हौ।
गाह्रो
मामा हिँडिराख्नुहुन्छ र पो त। अब पेसा नै त्यही छ, अब केही काम नगरेर गर्नु परेन।
होइन लु त्यो 3 माउ पाल्नु, अनि त्यो एउटा दसैँ खाने राख्नु न लु, 13,000 भयो। यो पनि म कहिले लान्छु भने
त्यो दिन नै भयो। अहिले 14 त मैले 7 बेचेको, अहिले मलाई
ए मामा त्यही त 14मा तपाईँले मैले पनि त राम्रो राम्रो बेच्नु भयो, यो चाहिँ म पाल्नुको लागि भनेर मात्रै लानु खोजेको क्या माइजू, नत्र म लाँदिनँ थिएँ पाठा।
केही लिउ त भने केही सुनेन, झन् हात भोलि दसैँ
बेच्नु त बिक्री नै हुँदैन यो पाठा मामा,
दसैँ बेच्छु।
तपाईँको विचार हो होइन, तर यो पनि मैले 13,000 चाहिँ दिएँ, दिनुहुन्छ भने लगाइदिन्छु मेरो मामा। लु
अँ
कसले नै दिएको
त्यति
अनि भान्जाले त्यो चाहिँ बिग्रो त मामा,
के हो, मैले के भने
माइजू गनगन गर्दै हुनुहुन्छ, भान्जाले दिएको चाहिँ बिग्रो त। लु मैले अर्का
सल्लाह
होइन हौ, जति दिएको त्यति नै दियो भनेको।
ए लु यो त्यसो गर्नु 13 दिएँ। यो चाहिँ एउटा त सानै छ नि त मामा, एउटा मात्रै लैजाउँ,
एउटा कति हो?
6.5 दिन्छु ल एउटा। हेर्नु न अब 7ले बेचिरहेको भन्नुहुन्छ,
कस्तो हाँटेको झन्
7मा त अनि त्यो मैले कसरी चाहिँ लानु, मलाई पनि त बुहारीले कराउँछ होला, तैँले घिचिस् होला पैसा 400-500 रुपियाँ भन्दैन फेरि, उसलाई थाहा छ नि त हौ। अनि ठिकै हो त माइजू, मैले 6.5ले दिएको त हौ यो पाठाहरू, ल ठिकै नै दिएको हो त हौ। हेर्नु त अनि
त्यत्रो छेरेर सबै निको पारेर दबाई गऱ्यो भने पछि पारेर दबाई गरेर राखेको पाठा।
बुझेँ कि 6.5ले दिएको, मैले राम्रै दाम दिएको त हौ मामा, यो नराम्रो दाम दिएको होइन। म एउटा भए पनि दिनु, एउटै भए पनि लान्छु पाल्नु क्या।
भोलि
यिनीहरूलाई लुतो पनि परेछ क्या मामा।
यो अहिले भर्खर पक्रिँदैछ दबाई खाएर, सबै छेरो थोरै छेरेको थियो, दबाई गर्दा गर्दा दुईचोटि भइसक्यो। अनि यो हैजा आएको छ अरे भन्दैछ अहिले पाठाको।
त्यही त किन्दैन त, हैजा आएर त म तपाईँको दमकतिर त अस्ति नै आएको, अहिले दुबी खनारतिर सुँगुर काट्नै दिँदैन, विराटनगर काट्नै दिँदैन, यता धरानतिर पाठै बिक्री हुँदैन अहिले।
किन
अनि स्वाइन फ्लू आएको छ भन्छ, स्वाइन फ्लूले फेरि उपचार केही नै नहुँदो रहेछ क्या स्वाइन फ्लूको चाहिँ, अनि मान्छेले सुँगुरै लानु खोज्दैन। ल फाइनली साथीहरू, अब चाहिँ हाम्रो बमबहादुर मामाकोबाट पनि सुँगुर सुँगुर मिलाएर चमाचम ब्युटिफुल लभली कम्प कराते खेल्ने खालको सुँगुर चाहिँ मिलाएर अब हामी यहाँबाट गटङटङ लेटाङतिर जाँदैछौँ साथीहरू है। लाटागाडा फ्रेस हाउस जानुपर्ने हुन्छ। अझै पनि हाम्रो भ्लगहरू सिद्धिएको छैन, आज अब अलिअलि प्लस हुन्छ होला सायद है। अब हजुरहरूलाई अहिले प्लस गरेको अहिले नै भन्दाखेरि नमजा हुन्छ, हेर्दै जाउँ, हजुरहरूलाई म देखाउँदै जान्छु। अब चाहिँ हामी अन्तिम अन्तिम भ्लगको अन्तिम अन्तिममा आइसकेको छौँ भने अब हामी 17 सिटे हेलिकप्टर लिएर चाहिँ डन्डना र खेरोमा किनेको सुँगुर लिनको लागि जाँदैछौँ साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट 17 सिटे हेलिकप्टर लिएर वडा नम्बर 5 तिरै पर्छ सुँगुर चाहिँ। त्यही भएर पनि यहाँ बेलुका बेलुका फेरि जाउँ न त भन्ने भएर चाहिँ हामी अब अहिले सुँगुर लोड गर्नुको लागि जाँदैछौँ। हाम्रो ढम्बु भाइ र हाम्रो दाजु पनि आउँदै हुनुहुन्छ, गाडी राखेर आउनुभएको होला। बस पार्कहरू यो चाहिँ लेटाङ नगरपालिका वडा नम्बर 4 मै पर्छ यो बस पार्क पनि। अब हामी जानुपर्ने चाहिँ यहाँ परतिरपट्टि है साथीहरू, पट्टि हो। मान्छे चाहिँ भेटाइन्छ भेटाइँदैन, तर पैसा दिइसकेको छ, सुँगुर लिएर लानु भन्नुभएको छ होइन। हामी सुँगुर झिकेर लगिहाल्छौँ, सानो सानो छ है, कटक्क परेको राम्रो छ। त्यसको चाहिँ भोलि म पनि 1 केजी मासु चाहिँ भित्रै पऱ्यो साथीहरू। लभली सुपर हिट छ क्या, मिठो हुन्छ मासु पनि लगभग लगभग। अब यो भाइहरू आउँदै गरेको ठाउँले हो, हामीले सुँगुर ल्याउनु पर्ने। हेलिकप्टरलाई स्ट्यान्ड लगाइदिउँ साथीहरू। ल अब चाहिँ हामी 17 सिटे हेलिकप्टरबाट उत्रेर डन्डना र सुँगुर लोड गर्नुको लागि अब यतातिर आउनुहोस् साथीहरू। यतापट्टि छ खजना चाहिँ बबाल चमाचम beautiful lovely super hit handsome है। फेरि साथीहरू ह्यान्डसम हो होइन, ब्युटी पनि होइन, ह्यान्डसम त ह्यान्डसम हो। भर्खरको छ कलकलाउँदो, तर यहाँ सुँगुर झिक्ने ठाउँ चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो छ साथीहरू। हामीले झिक्नुपर्ने आइटम चाहिँ यो हो है। ए ल यस्तो लभली छ, चमाचम छ हाँडी घोप्टे पनि पुरै युके आएर भिड्ने खालको छ, तर अलिकति यसको चाहिँ खुट्टा छोटो घुत्लुक्क परेको। यसलाई त कसरी हेर्दा घुरेर हेर्दैछ त, बिस्तारै प्यार से फकाउँदै फकाउँदै स्वात्त छिराइँदैन। साथीहरू फाइनली हामीले सुँगुर पनि झिकिसक्यौँ। ए यस्तो टाढे खोरको चाहिँ एकदम झ्याउ हुन्छ, अब भत्काउनु पनि दिँदैन, निकाल्नु पनि एकदम साह्रो। यहाँ तिनवटा पाठा थियो, यहाँ सुँगुर लोड गर्दाखेरि कराएर तर्सेर पल्लो छेउ पुगेर साथी हेर्ने, एउटा यहाँबाट हेर्दैछ, त्यो चाहिँ हिरोनी हो। आइज आइज ल ल ल ल, अब मार्ने भयो भाउजूले। आइज नि, आइज, के भुत्र आउँछ, उसको मालिकले के भनेर बोलाउँथ्यो है। ल अब चाहिँ हामी सुँगुर सुँगुर पनि लोड गरेर बोरामा बेहुली जस्तो बनाएर लगाइसकेको छौँ। अब 17 सिटी हेलिकप्टर डन्डना र लाटागाडा फ्रेस हाउसको कारखानातिर पुग्छ है साथीहरू। आजको लागि हाम्रो भ्लग पनि लगभग लगभग टुङ्गिएको छ, टुङ्गिसकेको छ है। हाम्रो कमी कमजोरीहरू हजुरहरूले यसो सल्लाह सुझाव दिनु होला इनबक्समा। अब नयाँ नयाँ भ्लगर हो, माया गरिदिनु होला है साथीहरू। ल यति भन्दै आजको भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छौँ। Thank you so much, I love you.